आज चाहिँ मेरो छोरा बुहारी मलाई भेट्न आएका छन्। हामी चाहिँ नमस्ते रेस्टुरेन्टमा खाना आएका छौँ। अब हामी डिनर कुर्दैछौँ। हेलो बुहारी, how are you?
Hello, namaste. I'm fine. How are you?
Yeah, I'm fine, thanks. Hello मेरो डाक्टर छोरो, के छ खबर?
हेलो, नमस्ते। ठिक छ अङ्कल सबै? हजुर, के छ?
ठिकै छ। कति वर्षपछि भेट भयो हाम्रो?
हाम्रो भयो होला अङ्कल, 3-4 वर्षपछि नै भयो होला।
तिमी त डाक्टर भइसकेछौ है,
भयो।
बुढाबुढी डाक्टर। हाम्रो बाबुको दम्पति, यतापट्टि चाहिँ हाम्रो बाबु, यतापट्टि मेरो बुहारी, दुईजनै चाहिँ डाक्टर हुन्, पेटका डाक्टर है।
होइन, अहिले चाहिँ अब इन्टरनल मेडिसिन हो भनेको फिजिसियन पढ्दै हो। अब पेट कि मुटु कि अब छाती अथवा मृगौला भन्ने चाहिँ अझै 3 वर्ष पछाडि बल्ल थाहा हुन्छ।
तिमी मेरो ब्लगमा आयो अहिले, तिम्रो मम्मीले हेर्नुहुन्छ होला, केही भन्न चाहन्छु यहाँबाट?
मम्मी, हामी अब बेलायतमा रमाइलो गरिरहेछौँ। अहिले यहाँ अङ्कलको समिपमा छौँ। धेरै पछि अङ्कलसँग भेट भएको छ। आज हामी रेडिङ घुम्न आएको छौँ। अब 2-3 दिन अझै बसिन्छ होला। रमाइलो छ, जे होस् हामी यता आरामै छौँ भन्न चाहन्छु।
बुहारी ल भन, केही भन्न मन लाग्छ तिमीलाई? कस्तो लागिरहेछ आज चाहिँ?
आज एकदम रमाइलो भइरहेछ। अब 3-4 दिन भयो घुमिरहेको, अनि आज पनि एकदम रमाइलो भइरहेछ। अब पछि अब मम्मीहरू पनि आउनु भएपछि फेरि घुमाउँला।
दुइटै डाक्टर है।
हजुर।
तिमीहरू लभ परेको होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो।
त्यस्तै त्यस्तै हो।
तिमीहरूले कहाँबाट गरेको नि एमबिए?
एमडी त गर्नु बाँकी छ अङ्कल भनेर अब यही त्यसैको तयारीको लागि हो। एमबिबिएस चाहिँ हामी दुवैको एउटै ठाउँ चितवनबाट हो,
चितवनबाट। कुन त्यो चितवन मेडिकल कलेज?
चितवन मेडिकल कलेज।
हजुर। जस जिन्दगानी चलिरहेछ।
हजुर, चलिरहेछ।
अनि तिमीलाई कस्तो फिल भइरहेछ अहिले गुरुङको ज्वाइँ हुन पाउँदाखेरि?
गुरुङको ज्वाइँ हुँदा जे होस् अब धेरै समयको एक्सपिरियन्स त भइसकेको छैन, तर अहिलेसम्म त रमाइलो छ भनौँ।
र भोजन आयो, बुहारी नानीले हेर्दैछिन्। कान्छा काउ,
जिरा राइस आइसकेको छ। अब जिरा राइस र मिक्स भेज करी।
तिमीलाई पोलाउला ए बुहारी, पोलाउला। यो मिठो भन्दा नि एटमोस्फियर दामी हुन्छ है यसको चाहिँ।
बुहारी मक्ख छ।
ए तिमीले हाँसलाई दाना दिइसकेको र?
दिइसक्यो।
ल बुहारी, कस्तो देखेको छ अहिले चाहिँ?
कस्तो लागिरहेछ बुहारी?
एकदम रमाइलो लागिरहेछ।
हो,
हजुर।
उता हेर न, मान्छे स्पोर्ट पनि गरिरहेछ। यो वाटर स्पोर्ट हो। यसलाई कायाक के के भन्छ यसलाई?
हो, ठुल्ठुलो हो कि हाँसहरू पनि
स्वान हो यो के अरे होइन?
राजहाँस हो।
अँ, स्वानहरू यस्तै हुन्छ नि।
Well done you guys.
'Cause I'm really in love with you. When I'm looking pictures of you, I remember moments and my heart feels like you. You've been a big surprise. My soul now feels alive. And now I know the thrill to fall in love. 'Cause this is real love. I know it's real love. Now I know that we can fly to any distance, anytime. Real love, I'm feeling real love.
Nima and Doctor Arun, कस्तो फिल भइरहेछ आज मेरो चाहिँ गाइडिङमा तिमीहरूलाई मैले घुमाएँ होइन,
Hello.
हजुर,
कहाँ कहाँ घुम्यौ, कस्तो लागिरहेछ, यो पछाडिको सराउन्डिङहरू कस्तो फिल भइरहेछ अहिले चाहिँ?
आज हामी गइयो उता थेम्स रिभर गइयो, हाँसहरू हेरियो है।
क्याभर्सन रिभर।
अहिले फेरि यता थेम्स भ्याली पार्क आइएको छ।
एकछिन त्यो फाँटहरू हेरियो।
अनि म्याजेस्टी स्टेडियम गइयो होइन त?
हजुर, अनि यता युनिभर्सिटी अफ रिडिङ पनि हेरियो सर र
युनिभर्सिटीहरू
हो,
एकदम पिसफुल,
एकदम पिसफुल काम छ है
काम, हजुर,
एकदम।
आनन्द आउँछ।
आनन्दमय।
ए म कहिले कहिले यहाँ मेडिटेसन गर्न आउँछु कि यतातिर।
ए
My favorite place. Purnima, what you doing here?
Hi, I'm going to make a pickle.
Pickle.
गोलभेडाको अचार।
आन्टी यहाँ छैन, माइन्ड नगर है। अब के अन्त मिलेर खाना बनाउने हो।
होइन,
अझ चाहिँ अब ढेँडो खानुपर्छ। यहाँ मैले माछा बनाएको छु, तिमीले चाहिँ अब
म चाहिँ भिन्डी र गोलभेडाको अचार बनाउँदैछु।
तिम्रो भागमा त्यो परो, मेरो भागमा दुईवटा दुईवटा परो। भाँडा चाहिँ भरे अरूले माछ।
बिहानको घुमघामपछि अहिले हामी छौँ यहाँ रिडिङको घरमा। खानेकुरा स्पेसल बन्दैछ। के बन्दैछ त अङ्कल?
यो तिम्रो दुलैको स्पेसल हो, यो मेरो स्पेसल।
हजुर हजुर,
तिमीले यहाँ भन न तिमी
अङ्कलको स्पेसल फिस करी, यो चाहिँ
फिस करी हो चाहिँ।
ढेँडो
रेनबो ट्राउट र यो छ चिप्ले भेन्डी, लेडिज फिङ्गर, र यता यता गोलभेडाको अचार विथ मुला।
अनि यो चाहिँ गोलभेडाको अचार बन्दैछ विथ मुला।
आजको हाम्रो हेड कुकहरू एकजना हाम्रो अपार अङ्कल र अर्को एकजना हाम्रो श्रीमतीज्यू पूर्णिमाजी।
पूर्णिमा,
हजुर अङ्कल, म ढिँडो ओढाउँदैछु अङ्कल।
तिमीले के गर्नु लाग्यो यस्तो?
अब धेरै पछि आज ढिँडो खाने
ओ my God.
माहौल बनेको छ। फापरको ढिँडो र माछाको झोल।
तर फापरको ढिँडो र कोदोको पिठो दुइटै मिसिए जस्तो छ।
ए कोदो पनि छ।
त्यही भएर कालो भएको रहेछ।
यो होइन, म चाहिँ लास्टमा आएको हुनाले मलाई चाहिँ यो ओढाल्ने काम मात्रै भयो।
भनेपछि तिमीले चाहिँ दह्रो मस्काएको छौ जस, एउटा कुरा लर्न गर्यौ नि जस।
ढिँडो
Arun, Purnima, let's dig in.
अब ल
के खाँदैछौँ हामी?
माछाको करी
यम्मी ढेँडो अनि माछा, ट्राउट,
हो र ढेँडो एन्ड माछा cook by me and chutney and भिन्डीको अचार cook by Purnima doctor.
भिन्डी।
Let's see.
म चाहिँ चाख्ने मात्रै।
तिमी चाहिँ भाँडा धुने नि भयो अब एकछिनपछि।